सरकारको पूर्ण वफादारी छ संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र यहाँभित्र चित्त नबुझेका कुराहरू पनि यही संविधानमै लेखेका उल्लेख गरिएका धाराहरूमा टेकेर नै सुधार गर्ने भन्ने पार्टीको घोषित नीति छ। यति मैले भन्न आवश्यक ठाने, किनकि बाहिर बजारमा कहिलेकाहीँ संविधानै फाल्छन् कि यत्रो प्रचण्ड बहुमत छ भन्ने छ। धारा 274 ले संविधान संशोधनको विधि तय गरिदिएको छ। धारा 275 ले जनमत सङ्ग्रह लगायतका विषयहरूलाई गरेको छ। त्यो दुईटा खुड्किलामा नै टेकेर हामी अगाडि जाने हो। र अहिलेको सङ्घीय ढाँचा, यो प्रादेशिक संरचना, स्थानीय सरकारहरूको सङ्ख्या, आकार, उनीहरूको ल्याकत, यो सबैका बारेमा पनि हामी त्यो संवैधानिक फ्रेमभन्दा बाहिर गएर गर्दैनौँ। यति कुरा यहाँहरूलाई मैले राख्न चाहेँ। राजनीतिमा आउनुभन्दा अगाडि वा आएपछि संसदमा पनि र अहिले चाहिँ मन्त्रीकै रूपमा पनि यी कुराहरू हेर्दाखेरि जुन बाँडफाँडको कुराहरू छन् त्यसलाई अधिकारसँग मात्र होइन क्षमता सँगसँगै पनि लानुपर्छ भन्नेमा यहाँहरूको पनि मत आएको छ। त्यसलाई अब यो कुन पहिला गर्ने हो, क्षमता उ गरेपछि अनि बल्ल पैसा दिन थाल्ने हो कि दुईटा सँगसँगै गर्ने हो भन्ने कुरामा हामीले मिलेर नै अगाडि जानुपर्ने हुन्छ। केही सीमाहरू छन् फेडरल, यहाँहरूले देखिराख्नु भएको छ, रेभेन्यू कन्स्ट्रेन्ट छ, 1480 अर्ब यसपालि उठाउने भनेर लक्ष्य छ हाम्रो, तर त्यो टार्गेट मिट गर्नलाई सम्पूर्ण आन्तरिक र बाह्य प्रतिकूलताहरूले गर्दा एकदमै गाह्रो परिराखेको छ। गत सालको भन्दा सिलिङ घटेर आएको छ र माथिको चाप तपाईँहरूका ट्रान्सफर नहोस् भनेर साथीहरूले हामी आउनुभन्दा अगाडिदेखि नै यहाँहरूको चाहिँ सिलिङ यथावतै रहोस् भनेर पनि ध्यान दिनुभएको मैले पाएको छु। अब बाँकी एक महिनामा हामीले यो रिसोर्स एन्भेलोपलाई कति एक्सप्यान्ड गर्न सक्छौँ त्यसमा हामी लागिरहेका छौँ। रेभेन्यूमा पनि हामी आइसकेपछि अलिकति अपटिक देखिन थालेको छ। तर मूल कुरा अघि दिपेन्द्र झाजीले भन्नुभएको जस्तै हामी केही डिपार्चरहरू गर्न खोज्दैछौँ, होइन? यो चाहिँ केही नेपालमा केही पनि नभए जस्तो पहिलेकै जस्तो परम्परागत शैलीमा इन्क्रिमेन्टल अलिअलि यसो सुधारौँ न भन्ने छुट हामीसँग छैन। जुन प्रचण्ड जनमत सहित यो सरकार निर्वाचित भएर आएको छ, यसबाट अपेक्षाहरू पनि धेरै छन् र इभन हाम्रा विपक्षीहरूले पनि हामीलाई शङ्काको लाभ दिइरहेको अवस्था छ। गर न त, हामी पनि सहयोग गर्छौँ राम्रा मुद्दामा त, देशै बनाउने कुरा होमा त किन बाँडिनु पर्यो भन्ने खालको सदाशयतालाई पनि हामीले मनन गर्दै र हाम्रो त यो पार्टीको त उपस्थिति छैन स्थानीय तहमा, प्रदेशमा, तपाईँहरूसँगै मिलेर जाने हो। त्यसैले यसमा एकदम कोअपरेटिभ फेडरलिजमको स्पिरिट अनुसार सङ्घमा हामी छौँ अहिले, तर मिलेर नै हामीले चाहेका धेरै नतिजाहरू तपाईँहरू मार्फत नै कार्यान्वयन गराउनु पर्ने हुन्छ।